राजनीतिक दलहरूले आफ्नो खेल गर्न खोजेका हुन् होइन। पछाडि सार्दाखेरि अलिकति अर्को पार्टीलाई साथ हुन्छ भन्ने किसिमले यिनीहरूले सार्न खोजेको जस्तो लाग्छ। अब गर्नुपर्ने त यो वैशाखभित्रै, वैशाखसम्ममै गर्नुपर्ने छ होइन। अब के गर्छ भन्नै सकिँदैन, यो नेताहरूको विश्वासै लाग्न छोडिसकेको छ। गर्नु राम्रो, समयमा गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुन्छ। प्रतिनिधिविहीन बनाउनु भएन नि गाउँघरलाई।
हामीले जुन 2075 सालमा स्थानीय निर्वाचन भयो, अब त्यसको 5 वर्षको अवधि त भइसिदिसक्यो होइन। यो चैत मसान्तबाट त अब अवधि त सबै सिद्धिन्छ। अब दोस्रो चरणको चाहिँ अब राजनीतिक दलहरू आउनुपर्छ त्यसमा, र उनीहरूले पनि चुनावको पहल गर्नुपर्छ। र उनीहरूले स्थानीय चुनाव भनेको टाइम सिस्टमबाट चाहिँ र स्थानीय चुनाव भइदियो भनेदेखि सबै जनतालाई सहज हुन्छ। र एकैताली तपाईँको 3 तहको चुनाव गरायो भने भोलि जनतालाई पनि गाह्रो हुन्छ र राजनीतिक दलहरूलाई पनि गाह्रो देखिन्छ।
वैशाखमा अब यदि अझै लिङ्गरिङ गर्यो, ढिलो गर्यो भने वैशाखमा सम्भव छैन, किनभने चुनाव गराउन पनि समय चाहिन्छ, कम्तीमा 3 महिना समय चाहिन्छ होइन। अब सारा दबाब, जनताको दबाब, पार्टीहरूको दबाब, स्वयं राष्ट्रपतिको पनि दबाब आइरहेको छ र चुनाव त गराउनु पर्ने हो। तर यो लगभग यो माघभित्रमै निर्णय गर्यो भने चुनाव सम्भव छ होइन। यसै गरी गर्यो भने, लिङ्गरिङ गरेर अगाडि बढाउने हो भने चुनाव फेरि सम्भव छैन।
जुन यो संवैधानिक प्रक्रियाबाट जुन चुनाव हुनुपर्ने हो नि, त्यो संवैधानिक प्रक्रियाका जुन त्यो लुपहोलहरू छ यसलाई चाहिँ नि निहालेर यो सबै तहको चुनावहरू जुन सार्ने प्रक्रिया प्रयासहरू जुन भइरहेछ यो बिल्कुलै गलत छ। र स्थानीय चुनाव, त्यसमा पनि स्थानीय चुनाव भनेको स्थानीय सरकार हो। स्थानीय सरकार एक मिनट पनि खाली हुनु हुँदैन।
संविधानले एउटा भनिरहेछ, ऐनमा एउटा लेखिरहेछ, त्यो हुँदाखेरि पनि एउटा दुविधा पनि छ। र अर्को के छ भने स्थानीय अब प्रदेश र सङ्घको चुनाव एकैपटक गर्दाखेरि नै सबैलाई अब सजिलो हुन्छ अथवा आर्थिक किसिमले पनि भार कम हुन्छ भन्ने मेरो बुझाइ छ है।
संविधान सम्मत यो संविधानलाई सञ्चालन गर्नको लागि अथवा कार्यान्वयन गर्नको लागि चुनाव अति आवश्यक छ। चुनाव समयमा संविधान सम्मत हुनुपर्छ। यदि कसैले संविधानलाई मेलमिचाइ गरेर थिचेर कानुन अर्को बनाएर अथवा बलमिचाइ गरेर गर्न सारिन खोजिन्छ भने त्यो गलत हुन्छ र त्यो चाहिँ गैर संवैधानिक हुनाले चुनाव समयमा हुनुपर्छ। हरेक चुनाव स्थानीय लेभल मात्रै होइन, सबै चुनाव हुनुपर्छ।